चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यस्तो राति चाहिँ हिँड्दैछौँ हो। तपाईँहरूको अङ्कल चाहिँ ब्रिटलाई बोकेर यसरी बिचरा आफ्नो कान्छो छोरालाई यसरी बोक्नुपर्छ, थाक्यो म अरे अघि एकछिन हिँडाएको।
थाकेँ।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, आन्टी इन्टरटेनमेन्ट च्यानलमा। अन्त अहिले चाहिँ हामी उता पेलिङ जाँदै गरेको। अहिले चाहिँ कति बजिसकेको छ भने चाहिँ कति बज्यो यहाँनिर घडी 5:30 भइसकेको छ।
5:30।
अन्त यहाँनिर तपाईँहरूको अङ्कल मेरो ठुलो दाजु चाहिँ यता ठुलो दाजु चाहिँ गाडी कुदाउनु हुँदैछ, तपाईँहरूको अङ्कल अगाडि बसिरहनु भएको छ। अन्त यता हाम्रो ब्रिड छ, यी ब्रिडलाई चाहिँ अब लानै पर्ने हुन्छ नि त, किन भन्दाखेरि चाहिँ अब ब्रिड हेर्ने कोही हुँदैन घरमा हो। अन्त त्यसले गर्दाखेरि चाहिँ ब्रिड पनि लिएर जाँदैछु। अन्त हामी यहाँ बर्मेक दाजु भाउजूकोमा आइपुगिसकेको छौँ। यहाँ बर्मेकमा है एकदम घाम लागिरहेछ। यहाँ चाहिँ 7 6 बजी घाम लाग्दो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ बिहानै घाम लाग्छ भन्नुहुन्छ भाउजू त अघि बिहानै उठेर पनि लुगाहरू धोएर पनि सुकाइसक्नु भएछ। अनि म यहाँ बसिरहनु भएको छ हो। भाउजू चाहिँ जानुहुन्न उता हो, किन भन्दाखेरि चाहिँ यहाँ तल मेरो भदैनीहरू आउनुहुँदैछ नि त। अन्त यहाँ भाउजूले चाहिँ अब यहाँ बसेर चाहिँ अब घर आमा हो है, बस्नै पर्यो, के गर्नु,
यसो अलिअलि लक्ष्मी सक्षमी पुस्नु पर्यो घरमा।
पुस्नै पर्यो। त्यही त, त्यही भएर चाहिँ अब हामी चाहिँ जाने। अहिले चिया खायौँ हामीले चाहिँ मजाले हो, ब्ल्याक टी अन्त के भन्छ चिउरा मुर्रै सबै खायो। अब चाहिँ लाग्ने। अहिले चाहिँ हामी यहाँ दिदीको घरमा पनि आइपुगिसकेको छौँ। यहाँनिर तपाईँहरूको अङ्कल यता, मेरो ठुलो दाजु उता हो। ब्रिडको घर पनि बोकेर ल्याइदिएको छ। अब राति सुत्दा त्यसमा सुत्छ नि त ब्रिड चाहिँ। अब हामी चाहिँ यहाँ दिदीहरूको घरबाट चाहिँ लाग्यौँ है, खानासाना खायौँ मजाले, कडकनाथ बनाइदिइरहनु भएको रहेछ भान्जीले है, बुहारीले, दिदीले, अनि मजाले खायौँ तिनजना। ब्रिडले पनि दुधसँग मजाले खायो। अब फेरि उता दस्ताङमा पनि दिदी हुनुहुन्छ, तपाईँहरूको अङ्कलको दिदी, यताको पनि तपाईँहरूको अङ्कलको माइली दिदी, उता दस्ताङको चाहिँ काइली दिदी। अब त्यहाँ गएर एकछिन बस्नेछौँ, त्यहाँ पनि के के चापचाप चुपचुप खाएर फेरि माइली दिदी चाहिँ मेरो हो तप्सिङमा, त्यहाँ पुग्नेछौँ आज चाहिँ। हेर्दै गर्नु। ज्वाइँ जेठु
जय जेठो अगाडि
अगाडि, मलाई पछाडि। यस ब्रिड पनि दुध भात खाएर ठक्क बसिरहेछ यहाँनिर, हेर्दैछौँ यहाँ। मिठु दुध भात खायो? म होइन फुपूकोमा दुध भात खाएर हिँडेको। यहाँ चाहिँ के पो भन्छ यता 13 माइल है, 13 माइल पुग्यो हामी चाहिँ।
13 माइल।
यहाँनिर नानीले चाहिँ अम्बक बेच्दै रहेछ, सानो भाइले,
यहाँ भाइले बिचरा के हो नाम भाइको? आयु
आयुकले चाहिँ अम्बक बेच्दै रहेछ। यो अम्बक चाहिँ कोही ठुलो ठुलो, कोही अलिक सानो।
स्वस्थ रहेछ बिचरा।
यहाँ झोलामा पनि रहेछ, 3 रुपियाँ गोटा।
हामीलाई 3 रुपियाँ गोटा, 5वटाको चाहिँ 15 रुपियाँ मात्रै सिरिफ।
मैनी हो, मिठो रहेछ।
दामी
ए बस्तीतिर आयो भने चाहिँ यस्तो है, अर्ग्यानिक खाना। अम्बो यहाँ हेर्नु रुखमा कति बेसी फलिरहेको रहेछ। यहाँ ए पैसा नदिई लगेको दिएर भाइ, ए दिनुभयो अरे। ए अम्बक
मनपर्छ दामी।
गुलियो है,
कहाँ फलेको?
आफ्नै बारी
नदुई खानुभयो भन्नुहुन्छ होला, तर यो चाहिँ एकदम सफा जग्गाको हो, पुछपाछ गरेको।
कहाँ सफा हुन्छ नि।
त्यो चाहिँ फेरि मेला यहाँबाट जान्थ्यौँ नि हामीहरू उहिले।
उहिले हामी यही बाटो हिँडेर जान्थ्यौँ भन्नुहुँदैछ दाजुले। उहिलेको याद आयो। कस्तो गुलियो। म त अम्बक त्यति त मन पर्दैन, तर आजको यो अम्बक चाहिँ गुलियो मिठो। खानु चार सानो उमेरमै है यस्तो मजाले बाउआमालाई सघाउँदो रहेछ हो।
मिठो खानु ल त्यो चाहिँ ल। त्यही त यसो गर्छ।
यसरी सघाउनु ल, राम्रोसँग पढ्नु ल, भोलि पर्सि फेरि भेटौँ ल, बाई बाई। हेर्नुहोस् है बस्तीतिर चाहिँ सयपत्री फुलहरू चाहिँ कति चाहिँ बेसी फुलिरहेको हुन्छ। यो चाहिँ यहीँनिर सडक छ हो, यति मजाले रोप्नु भएको छ कि सडकै छेउमा। ए कत्रो कत्रो थुङ्गा फुलिराखेको छ फेरि, हेर्नु न यहाँनिर। ए ठुलो ठुलो यहाँतिर हेर्नु न आम्मा। अहिले चाहिँ हामी फाइनली दस्ताङ आइपुग्यो। यहाँ गाडी राख्नु हुँदैछ दाजुले चाहिँ। अनि यहाँ चाहिँ थुप्रो पाहुना पनि आएको छ अरे भनेको सुन्यौँ, पेलिङमै दिल्ली हुन् भन्नुहुँदै थियो, र भए पनि हामी एकछिन निस्किराखेर चाहिँ जाने हो है।
अन्त घर चाहिँ यता माथि छ, यता पाहुना त छैन जस्तो छ, तर जानुभयो होला पाहुना।
पाहुना फर्क्यो।
यहाँ हाम्रो दिदीहरूकोमा चाहिँ यहाँ सबैजना आउनु भएको थियो है, हाम्रो यहाँ सन्तानहरू अब चाहिँ जानु हुँदैछ। उहाँहरू चाहिँ यतै पेलिङ हो नि त, सबजना फर्किनु हुँदैछ यसरी। अन्त दिदीले चाहिँ फुलहरू सबै दिइहाल्नु भएको छ, यहाँ फुलहरू सबैले बोकिरहनु भएको छ है। दिदीहरूकोमा चाहिँ यति बेसी फुल छ यहाँ तल बारीमा चाहिँ, यति बेसी बेसी फुल बोकेर जानुभयो। हुन्छ, बाई बाई, बिस्तारै जानुहोस् ल, Bye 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 bye. हुन्छ हुन्छ, लु भान्जी बिस्तारै जानु है, गड ब्लेस you. आधी चाहिँ अब यहीँ बस्ने हो, आधी चाहिँ जाने हो है। ल सबैजना लाग्नुभयो।
बाजे
लु यता यता आधी चाहिँ यता, आधी चाहिँ हुँदा दुईजना पनि जाने हो अब।
बाजे डर लाग्दो।
ए ल, गाडी पनि आउँदैछ। बस्तीमा चाहिँ एक प्रकारले यस्तो रमाइलो हुन्छ नि त। यहाँ हेर्नुहोस् न सबैजना। ए गाडी, हाम्रो गाडी चाहिँ यहाँ छ, यो यताको भानिसको गाडी, यहाँ परको ठुलो भानिसको गाडी, अनि यता हाम्रो पाहुनाको गाडी, यता बात मार्नु हुँदैछ दाजुहरू चाहिँ सबैजना। हाम्रो यता चाहिँ भाउजू हुनुहुन्छ, मेरो चाहिँ फुपू हो, तपाईँहरूको अङ्कलको चाहिँ भाउजू, जेठी भाउजू। भेना चाहिँ यता गफ गर्नुहुँदैछ हाम्रो। यता चाहिँ तपाईँहरूको अङ्कलको भेना हुनुहुन्छ, यता चाहिँ मेरो दाजु, तपाईँहरू चिन्नुहुन्छ। बाई बाई, जानुभयो, बिस्तार जानुहोस् ल। यहाँ चाहिँ मजाले गफ गर्नुहुँदैछ तपाईँहरूको अङ्कल चाहिँ त्यही यता भेनासँग है।
गफ उहिलेको गफ।
अन्त यता दाजु
भेनासँग बल्ल बल्ल भेट भएको, गफ गर्नु पऱ्यो भेनासँग। एक वर्ष त भयो होला हौ।
गफ त गर्नु पर्यो नि,
नभेटेको भयो होला।
भयो पोहोर त हो, एक वर्ष हो, एक वर्ष।
भयो नि, वर्षमा एकपल्ट भेटिन्छ है, मजाले गफ गरिराख्नु पर्यो।
ए पोहोर दसैँमा भेट भयो, दसैँमा आएको थिएन।
त्यही त, अहिले सबजना पाहुनाहरू पनि जानुभयो, अन्त अलिक कम्ती भएको छ। भान्जी र म चाहिँ अब खोर्सानी बारी हेर्नु गएको हाम्रो भान्जीहरूको है। यहाँ माथि कताबाट जानुपर्छ?
यहाँ त उता जानुपर्छ त।
ए हो, भान्जीले आफ्नो खोर्सानी बारी जाने बाटो बिर्सेछ। भान्जी चाहिँ गान्तोकमै बस्नुहुन्छ नि त, ड्युटी गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ ठिकै छ। यो चाहिँ पिङ्क कलरको अम्बक, यस्तो मिठो गुलियो हुन्छ नि यो, कति बेसी फलिरहेछ। मैले यहाँ टाढोबाट खिचिरहेको छु। हेर्नु डल्ले खोर्सानी आमामामा रहेछ नि, अन्त बेसी भएर भारी भएर होला है।
पानी परेर होला अस्तितिर है, कुनै के हुन्छ।
आमामामा लु हेर्नुहोस् यहाँ खोर्सानी त कति खाने। आमामामा भान्जीले चाहिँ मलाई अन्त यहाँ माथि बारीमा डल्लै छ खोर्सानी भनेर चाहिँ यता देखाउनु ल्याउनु भएको। यहाँ हेर्नुहोस् कति बेसी फलिरहेछ। आमामामा चाहिँ हाम्रो दिदीहरूकोमा तपाईँहरूको अङ्कलको दिदी काइँली दिदी यता, दिदी चाहिँ यता हेरिरहनु भएको छ। दिदी चाहिँ एकछिनमा खानुहुने है दिदी।
म एकछिनबाट अहिले खानु हाम्रो ग्रुप अर्कै छ अहिले।
अन्त यहाँ चाहिँ दाजु र यता तपाईँहरूको अङ्कल चाहिँ एकदम हारालुस भएर खानुहुँदैछ। यहाँ हेर्नुहोस् कस्तो मिठो, रायलको फेभरेट है यो चाहिँ। फेरि केवा ताची, केवा ताची, एमा ताची रायलको फेभरेट हो नि। अनि दाल, भैँसीको, चिकनको सुप, यहाँ हेर्नुहोस् काँक्रा, बस्तीको अन्डा, यहाँनिर भैँसीको सुप, के के हो के के।
बस्तीको अन्डा
आमामामा अघि भर्खरै के के र के के खाएको।
के हो के हो?
सेलरोटी त अघि भक्कु खाएर बसेको हामी।
लु खानु ल मजाले।
दामी
दिदीहरूको घरमा आएर खुसी होला नि, अघि पेलिङमा पनि खुसी खुसी भइरहेको थियो।
खुसी नै आफ्नो अब दिदीहरूलाई भेट्दा खुसी नै हुन्छ, दिदी भेनालाई भेट्दा, आफ्नो मान्छे भेट्दा, भान्जा भानी त्यही त वर्षमा एकताल हो।
त्यो जहिले तहिले भेट्नु पाउँदैन वर्षमा है, 2 वर्षमा। लु खानु मजाले।
दामी
यहाँ चाहिँ अहिले चाहिँ यस्तो राति चाहिँ हिँड्दैछौँ हो। अन्त यहाँ हुनु चाहिँ बिहान 5 बजी हिँडेको गान्तोकबाट चाहिँ, तर पेलिङतिर निस्किँदै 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 दस्ताङहरू त ट्याक्सम सब निस्किँदै निस्किँदै यहाँ तप्सिङमा उँधो ओह्रालो झर्ने बेलामा चाहिँ यस्तो राति भइसकेको छ। ए यहाँनिर अब यो भुइँमा कता हेर्नुपर्ने हो, सबै पछाडि लाइन छ हो। आफ्नो आफ्नो मोबाइलको लाइट बालेर ब्रिटलाई बोकेर यसरी बिचरा आफ्नो कान्छो छोरालाई यसरी बोक्नुपर्छ।
साथी
थाक्यो म अरे, अघि एकछिन हिँडाएको। यो त फेरि यहाँ ठुल्ठुलो डगहरू छ नि त, अनि यो चाहिँ फेरि पुरा डर पोख्छ क्या। अन्त म चाहिँ यस्तो बाटोबाट हिँड्दैछु, यहाँ हेर्नुहोस् है कता हो बाटो पनि देख्दिनँ त आँखा। ए यस्तो बाटोबाट हिँड्दैछु। पर दिदीहरूकोमा बसौँ भनेको खासै मैले चाहिँ बाटोमा पर तपाईँहरूको अङ्कलको दिदीकोमा खानासाना खाएर पनि त्यहीँ सुत्नु कि सुत्नु भन्नुहुँदै थियो दिदीले चाहिँ, तर के गर्नु तपाईँहरूको अङ्कल चाहिँ मानेन हो। यहाँ गफ गर्नु छ अरे, यतै आउनै पर्ने अरे हो। अन्त आएको यस्तो बिजोग भयो। हजुर खुसीले आएको। यहाँबाट आमामा भन्नु के गर्नु हुँदैछ?
बसिरहेको थिएँ, माम पकाउँदै सुँगुर पकाउँदै सुतिरहेको छ।
खै भेना? यता चाहिँ हाम्रो दिदी, अन्त भेना चाहिँ सुतिरहनु। कस्तो छिटो सुत्नु भएछ? ल गएँ है, भोलि आउँछु। यहाँ आइपुगिसकेको छ हामी चाहिँ दिदीहरूको घरमा हो।
लु पस्नु यहाँ ज्वाइँ आएछ हाम्रो बिचरा ज्वाइँ।
ए यता हाम्रो जय साहब, यता हाम्रो भेना।
हजुर
हेलो भेना, नमस्ते। अघि नमस्ते गरिसकेको। यता
लु ठिक छ ठिक छ, यहाँ ससुरालीमा काम गर्नु पऱ्यो नि।
केटाकेटीहरू सबै। ल अब यहीँ आइपुग्यो, ढुक्कै भयो होला अब है।
ढुक्कै भयो, सन्तानको घरमा आइपुग्यो ढुक्कै हुन्छ नि त भनेको दिदी
अघि पर दिदीहरूले बस्नु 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 भन्दा चाहिँ मानेन।
होइन, त्यस्तो तिमी कुरै बुझ्दैन, ब्रिड छ नि अप्ठ्यारो हुन्छ नि भनेको।
अनि यहाँ के हुँदैन ब्रिटु, ब्रिट यहाँ आएर दुध अघि पर दिदीहरूले दिनुभएको यो चाहिँ बुहारीले दुध भात अहिले यहाँ आएर खाँदैछ।
यहाँ चाहिँ फेरि ब्रिड सबैसँग मान्छ नि, यहाँ एनबी गुरुङसँग मानिहाल्छ।
अघि पर चाहिँ कति गर्दा पनि खाएन, यहाँ चाहिँ हेर्नु त। यो भिडियो चाहिँ हिजोकै हो होइन, मैले एन्ड गरेको थिइनँ बेलुका, अनि बेलुका राति आइपुग्यो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अन्त माइली दिदी पेलिङमा, यता काइली दिदी दस्ताङमा घुम्दै घुम्दै खानाहरू खाँदै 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 यहाँ मेरो अर्को माइली दिदीकोमा आइपुग्दाखेरि चाहिँ, तप्सिङमा आइपुग्दाखेरि चाहिँ बेलुका राति भएको थियो नि त। अन्त गफहरू गऱ्यो है, अन्त हामी चाहिँ सुत्यो। अन्त यो चाहिँ बिहान एकदमै टङटङ घाम लागिरहेछ यहाँ चाहिँ, बिहान 6 बजीदेखि नै घाम लाग्छ हो। अन्त एकदम ओछ्यानमै घाम आउँछ, अघि उठेको, अब मुखहरू धुनुपर्ने छ नि। यो भिडियोलाई चाहिँ म एन्ड गर्दैछु है। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.